आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। नमस्कार। कृषि टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम कृषि संवादमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता प्रमिला भण्डारी। आजको कार्यक्रममा हामी बंगुर तथा कुखुरा पालनको क्षेत्रमा भइरहेका अनुसन्धानको विषयमा रहेर कुराकानी गर्नेछौँ र कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ वरिष्ठ पशु प्राविधिक अधिकृत राम उद्गार महतो। यहाँलाई कार्यक्रममा स्वागत छ।
तपाईँलाई पनि स्वागत छ।
अब कार्यक्रममा कुराकानीलाई नै अगाडि बढाउँ। विशेष गरी यो वंगुर कुखुरा अनुसन्धानको क्षेत्रमा अहिले के कस्ता अनुसन्धानको कार्यक्रमहरू भइरहेको छ?
हजुर, हाम्रो यो नेपाल कृषि अनुसन्धान परिषदको वंगुर कुखुरा अनुसन्धान कार्यक्रम खुमलटारमा अवस्थित छ र यो जसलाई हामीले हजुरको एभियन रिसर्च प्रोग्राम भन्छौँ र सार्प भन्छौँ, swine and avian research programme भन्छौँ। र यो वंगुर कुखुरा अनुसन्धान कार्यक्रममा बेसिकली तीनवटा युनिटमा रिसर्च भइरहेको छ, हैन। तीनवटा युनिट रिसर्च छ। त्यहाँ एउटा तपाईँको पोल्ट्री रिसर्च युनिट, जसमा हामीले ड्युअल पर्पस पोल्ट्री, हैन, ब्रोइलर्सको होइन, लेयर्सको होइन, ड्युअल पर्पस पोल्ट्री भन्नाले यो मासु र अन्डा उत्पादनको लागि दुइटैमा ठिक्क हुने खालको ड्युअल पर्पस, दुइटै पर्पसलाई तपाईँको पाल्न सकिने खालको पोल्ट्री को अनुसन्धानहरू तपाईँको भइरहेको छ। जसमा पोल्ट्री रिसर्च युनिटमा अहिलेसम्म तीनवटा ब्रिडको बारेमा, हैन, एउटा ब्ल्याक अस्ट्रालोप जुन कुखुरा तपाईँको कालो हुन्छ, यसैलाई मान्छेहरूले बाहिर तपाईँको लोकल कुखुरा भन्ने गरिन्छ, हैन, कालो हुन्छ ब्ल्याक अस्ट्रालोप। त्यसै गरी न्यू ह्याम्पसायर एउटा अर्को तपाईँको रातो जुन कुखुरा हुन्छ रातो, त्यो न्यू ह्याम्पसायर, अर्को हजुरको गिरिराजा, हैन। बेसिकली यो तीनवटा कुखुराको यो यसको प्रडक्सन पर्फर्मेन्स, रिप्रोडक्सन पर्फर्मेन्स र यसको हाउजिङ सिस्टमहरू, हैन, कसरी पाल्ने, यसमा लाग्ने रोगहरू के के हुन्छ त, हैन, बेसिकली कुन कुन रोगहरू लाग्छ र यसले कुन किसानको लागि उत्तम हुन्छ त, कुन ठाउँमा यो पाल्दाखेरि उत्तम हुन्छ, कुन किसानको लागि यो रिकमेन्डेसन गर्न सकिन्छ, हैन, यस्ता ट्रेटहरूमा, यस्ता तपाईँको विषयहरूमा यो ड्युअल पर्पसको बारेमा, कुखुराको बारेमा तपाईँको अनुसन्धान तपाईँको भइरहेको छ। जसमा यो ड्युअल पर्पसको यो तिनटै कुखुरा, तीनवटा ब्रिड जुन मैले भने, यो तीनवटै ब्रिड तपाईँको हाम्रो खुमलटारमा अहिले अवस्थित छ र यो तिनटै कुखुराको बारेमा तपाईँको रिसर्च तपाईँको चलिरहेको छ।
जुन यो तपाईँले तीनवटा कुखुराको कुरा गरिरहनुभयो, किसान समक्ष चाहिँ कतिको पुगिराखेको छ त?
अब यसको यो तीनवटा कुखुराको हामीले के गर्छौँ भने चल्ला उत्पादन गरेर यो खास गरेर ग्रामीण भेगमा, हैन, अब पहिला तपाईँको पशु सेवा कार्यालय थियो, हैन, अब त्यो पशु सेवा कार्यालय 75 जिल्लामा भएको पशु सेवा कार्यालयहरूले हामीसँग तपाईँको यो तीनवटै ब्रिडको चल्लाहरू लिएर अनि त्यो आफ्नो आफ्नो कार्यक्षेत्रमा कुनै अब गरिबी निवारण गर्ने कार्यक्रममा, कसैको लिभलीहुड इन्हान्स गर्ने कार्यक्रममा, हैन, कसैको तपाईँको अब यो प्लान्ट एनिमल प्रोटिनहरू नपुगेको अवस्थामा त्यसलाई तपाईँको प्रोटिनलाई तपाईँको पुर्याउनको लागि यस्ता कार्यक्रमहरूले पशु सेवा कार्यालयहरूले बनाएर त्यस्ता कार्यक्रममा यस्ता चल्लाहरू हामीले डिस्ट्रिब्युसन गर्ने गरेको छौँ। त्यसको साथसाथै त्यसको अलावा हाम्रो किसानहरूले हामी कहाँबाट यो गिरिराज, अस्ट्रालोप, न्यू हेम्पसायरको चल्लाहरू लिएर गएर अनि उहाँहरूले यो कुखुरा तपाईँको उत्पादन गरेर अनि लोकल भनेर हजुरले यसलाई तपाईँको पाल्ने गर्छन् र यसबाट किसानहरूले आय आर्जन गर्नुहुन्छ।
जुन यी कुखुराहरू चाहिँ व्यावसायिक पालन गर्न कतिको सम्भव छ?
व्यावसायिक पालन गर्न सम्भव छ। यसलाई के गर्नु पर्यो भने जस्तो व्यावसायिक कुखुरा भनेको त ब्रोइलर अथवा लेयर्स तपाईँको हैन मान्ने गरिन्छ। र अहिलेको अवस्थामा आएर जुन अहिलेको अवस्था के हो भने ब्रोइलर्स र लेयर्स पालनमा धेरै थ्रेटहरू बाहिर देखिएको कारणले धेरै थ्रेटहरू किसानहरूले भोग्नु परेकोले अबको दिनमा यो कुखुराहरूको जात पालेर किसानहरूले यो कुखुरामा बढी आकर्षण भइरहेको छ आजभोलि। र यसलाई तपाईले व्यवसायीकरण गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। यसलाई व्यवसायीकरण गर्न सकिन्छ। व्यवसायीकरण गर्नको लागि केही प्रविधिहरूमा, यसलाई पाल्ने प्रविधिमा र यसलाई केही भ्यालु एडिसन गर्नुपर्ने हुन्छ। त्यो भनेको के हो भने अब यो कुखुरा हजुरको पुरै दाना खुवाएर पाल्यौँ भने 5 महिनासम्म यसलाई पाल्यो भने हजुरको यो भाले तपाईँको 3.5 केजी हैन 3 केजी हुन्छ, अनि पोथी 2 केजी हुन्छ, कुनै 1.5 केजी 2 केजी हैन, सरदरी तपाईँको 2 केजी र भाले तपाईँको 3.5 केजी हुन्छ। अब 5 महिनामा यसलाई हामीले पुरै दाना खुवाएर पाल्यौँ भने त्यो बेलामा तपाईँको किसानले बढी फाइदा नलिन सक्ला यसबाट हैन। त्यसैले हामी के रिकमेन्डेसन गर्दैछौँ यसलाई भने यसलाई हामीले के गर्नु, सेमी इन्टेन्सिभमा फार्मिङ गर्नु पर्यो। सेमी इन्टेन्सिभ भनेको के हो भने कुखुरा पाल्ने तरिका जुन हो, एउटा भित्र पुरै ब्रोइलर कुखुरालाई जुन थुनेर पाल्छन् नि, त्यही दाना पानी दिएर त्यही थुनेर, त्यो इन्टेन्सिभ सिस्टम भयो। त्यसरी पाल्नु हुँदैन यसलाई। यसलाई के गर्ने भने हजुरको गोठखोर बनाउने, अनि गोठखोरको अगाडिमा 150वटा कुखुरा छ भने हजुरको एक रोप्नी जग्गालाई फेन्स गर्ने हैन। र बिहान 8-9 बजे अलिकति मौसमलाई अनुकूलता प्रतिकूलतालाई हेरेर हजुरको 8-9 बजे यसलाई छोड्ने अनि दिनभरि चर्न दिने यसलाई। अनि त्यो जुन हामीले एक रोप्नी जग्गालाई 150 कुखुरामा जुन हामी फेन्स गर्छौँ त्यो ठाउँमा के गर्नुपर्ने भने यसलाई मनपर्ने घाँसहरू, जस्तो अहिले रसियन कम्फ्रे भन्ने एउटा घाँस आएको छ, त्यो रसियन कम्फ्रे घाँस हैन। त्यसै गरी तपाईँको अब बर्सिम घाँस भयो हैन, त्यसै गरी तपाईँको व्हाइट क्लोभर भयो, जसमा कम फाइबर्सहरू छ, कम फाइबर्सहरू भएको र कुखुरालाई मनपर्ने घाँस तपाईँको लगाउनु पर्यो र दिनभरि यसलाई चर्न दिनु पर्यो। अनि 4-5 बजे फेरि तपाईँको के गर्नु पर्यो भने भित्र राख्नु पर्यो। र यो बिहान 8-9 बजेसम्म, त्यसपछि राति र भोलि बिहान 9 बजेसम्म रहन्छ। यो बेलामा हामीले के गर्नु पर्यो भने यसलाई दाना दिने। दाना पनि तपाईँको कमर्सियल दाना नदिएर हामीले आफ्नै घरमा लोकल एभाइलेबल मकै भयो, गहुँ भयो हैन, जय भयो, धानको ढुटो भयो, गहुँको चोकर भयो हैन, अब तोरीको पिनाहरू हैन, त्यसपछि तपाईँको भटमासहरू, यसलाई नै तपाईँको एउटा दानाको के अरे दानाको इन्ग्रिडियन्टहरूको रूपमा प्रयोग गरेर यसलाई आफै घरमा तपाईँको मिलमा हैन यसलाई ग्राइन्डिङ गराएर मिक्सर गरेर अनि तपाईँको दिने। र त्यसरी दिँदाखेरि अनि अरू बाँकी समय यसलाई चढाउने। र अब हामी के भन्नु पर्यो भने यो कुखुरा त हामीले अर्ग्यानिक पोल्ट्री फार्मिङ गरेको छु हैन, यो कुखुरा अर्ग्यानिक पोल्ट्री फार्मिङ गरेको हुनाले यसको अर्ग्यानिक प्रडक्टहरूलाई, अर्ग्यानिक प्रडक्टमा के भयो भने भ्यालु एडिसन भयो र यसलाई तपाईँको 500 पर केजीमा तपाईँको बेच्न सक्नु पर्यो र बिक्री भइरहेको छ। यसको अन्डा जुन छ हजुरको यो लेयर्सले पालेको 12 रुपियाँमा अन्डा बेचेर हुँदैन। यो त हामीले अर्ग्यानिक पोल्ट्रीबाट उत्पादन गरेको अन्डा हो, यसलाई तपाईँको 50 रुपियाँमा बेच्ने, 40 रुपियाँमा बेच्ने, भ्यालु एडिसन 2 टाइम्स 3 टाइम्स तपाईँको नर्मल अन्डामा 2 टाइम्स 3 टाइम्स तपाईँको थपेर अनि बेच्ने। यसो गर्दाखेरि के हुन्छ भने किसानहरू तपाईँको यसलाई कमर्सियलाइजेसन यो तरिकाबाट यो कुखुरालाई हामीले कमर्सियलाइजेसन गर्न सक्छौँ। र किसानहरूले अब गइसक्यो यो कुखुरामा, यो कुखुरालाई कमर्सियलाइजेसनतिर अब किसानहरू बढी दिन प्रतिदिन आकर्षण बढिरहेको छ। त्यही कारणले गर्दाखेरि अहिले हामी चल्लै पुर्याउन सकिरहेको छैन। अब यो महिना अहिले तपाईँको यति किसान, यति किसान हामी कहाँ तपाईँको चल्ला बुकिङको लागि आयो, माघसम्म अहिले चल्ला तपाईँको बुक छ। अनि अहिले हामीले बाध्यता गरेर हाम्रो प्रोडक्सन क्यापासिटी जुन छ त्यो प्रोडक्सन क्यापासिटीले धान्न नसकेर अहिले हामी तपाईँको माघसम्मलाई बुकिङ बन्द गरिदिएका छौँ। माघसम्म बुकिङ चाहिँ बन्द छ। त्यसपछि फाल्गुनबाट फेरि तपाईँको अहिले अब बुकिङ गरिसकेको किसानहरूलाई हामीले चल्ला दिने त्यसपछि फाल्गुनबाट फेरि अब हामीले चल्ला दिन्छौँ।
यो कुखुराको क्षेत्रमा चाहिँ यति धेरै रिसर्चहरू भइरहँदा वंगुर पालनको क्षेत्रमा चाहिँ कस्तो छ?
अब वंगुर पालनको त्यही हामी कहाँ मैले अघि नै यहाँलाई हैन निवेदन गरेँ कि हामी कहाँ 3वटा रिसर्च युनिट छ। एउटा तपाईँको कुखुरा भने मैले, अनि अर्को हजुरको वंगुर हैन वंगुर रिसर्च युनिट छ। अब वंगुर रिसर्च युनिटमा तपाईँको यो खास गरेर ड्युरक भयो हैन, त्यसपछि गएर ल्यान्ड्रेस, योर्कसायर हैन, ह्याम्पसायर, कालो पाखरीबास वंगुर हैन, यी बङ्गुरहरूको जुन उन्नत जातको धेरै पाठापाठी जन्माउने जातको बङ्गुरहरू छ, धेरै छिटो छिटो बढ्ने खालको बङ्गुरहरू छ, ती बङ्गुरहरू, यी सबै बङ्गुरहरूको बारेमा तपाईँको अनुसन्धान भइरहेको छ। अब यी बङ्गुरहरूको तपाईँको हामीले अनुसन्धान त कसको लागि गर्ने हो? किसानको लागि गर्ने हो। हामीले म्यासेज यो दिनु पर्यो कि वंगुर हामी के को लागि पाल्ने? मासुको लागि पाल्ने, एउटा पाठापाठी उत्पादन गर्नुको लागि पाल्ने। त मासुको लागि यदि वंगुर पालन हामी गर्छौँ भने, हामीले मासुको लागि वंगुर पाल्यौँ भने हाम्रो रिसर्च स्टेसनमा अहिले के देखिएको छ अहिलेसम्ममा भने हजुरको 6 देखि 8 महिनासम्म एउटा यो चारै जातको पाँचै जातको यो बङ्गुरहरू उन्नत जातको पाल्यो भने 80, 90, 100 केजी हुन्छ। यसलाई हामीले पैसामा कन्भर्ट गऱ्यौँ भने हजुरको 18 देखि 22 हजारको वंगुर हुन्छ। त्यो बेलासम्ममा एउटा बङ्गुरले तपाईँको कति खर्च, एउटा बङ्गुरमा कति खर्च भइसकेको हुन्छ भने 12,000। भन्दाखेरि के भयो भने एउटा वंगुर पालेर एउटा किसानले, हाम्रो म्यासेज तपाईँको यसरी हामीले दिन खोजिरहेछौँ कि एउटा वंगुर पालेर एउटा किसानले 6 देखि 8 महिना वंगुर पाल्यो भने उसले कमाउने भनेको कति पैसा हो भने हजुरको 22,000मा बेच्यो भने 12,000 तपाईँको खर्चै भइसकेको हुन्छ हैन। अब हजुरको 8 देखि 10 हैन 10,000 रुपियाँ हैन मिनिमम तपाईँको उसले 8,000देखि लिएर 10,000 रुपियाँ तपाईँको कमाउँछन् हैन। 18,000मा बेच्न सक्यो भने हजुरको 6,000मा तपाईँको ऊ भयो हैन। अब यसरी 8 देखि 10,000 रुपियाँ तपाईँको बङ्गुरबाट तपाईँको पालेर कमाउँछन्। त यदि मासुको लागि यदि वंगुर पाल्ने हो भने त्यो बेलामा धेरै एउटा दुईवटा वंगुर पालेर हुँदैन, धेरै वंगुर पाल्नुपर्ने हुन्छ। जस्तो इक्जाम्पलको रूपमा तपाईँले नाम सुन्नु भएको छ होला कि छैन, पोखरामा तपाईँको छ्याम थापाले 500 1000 वंगुर पालिराख्नु भएको छ। हो, त्यो लेभलको तपाईँको वंगुर तपाईँको धेरै वंगुर पालेर पाल्नुपर्ने हुन्छ मासुको लागि। अब एउटा एकदमै कमर्सियलाइजेसन गर्ने किसानलाई पर्सनली मेरो तपाईँको सजेसन के छ भने वंगुर पाल्ने के को लागि भने मासुको लागि भन्दा पनि रिसोर्स सेन्टर खोल्ने, बङ्गुरको ब्रिडिङ सेन्टर खोल्ने। हामीले बिउ बेच्नु पर्यो कि धेरै पैसा कमाउनलाई वंगुर पालकले के गर्नु पर्यो भने बिउ बेच्नु पर्यो, पाठापाठी बेच्नु पर्यो। अब पाठापाठी बेच्नलाई हजुरको एउटा बङ्गुरले यो तपाईँको ड्युडक हैन, योर्कसायर, ह्याम्पसायर हैन, यी मैले भने नि ती जातको बङ्गुरहरू 10 देखि 12 वटा पाठापाठी जन्माउँछन् र 45 डेजमा यी बङ्गुरहरूलाई तपाईँको आमा, यी पाठापाठीलाई आमाबाट दुध छुट्याउनु पर्छ र 45 डेजमा आमाबाट दुध छुट्याएपछि यसलाई हामीले बिउको लागि बेच्ने हो। पाठापाठी बेच्ने भनेको यो उमेर हो 45 देखि 50 दिनसम्ममा। अब यो उमेरमा हजुरको यो पाठापाठी कतिमा बिक्री हुन्छ भने 35,000 या 3500 4,000मा। त एउटा बङ्गुरले 10वटा 12वटा पाठापाठी जन्माउँछ, 10वटा नै बचाउन सक्यौँ भने 3500 रुपियाँमा हामीले एउटा पाठालाई बेच्न सक्यौँ भने हजुरको एउटा बङ्गुरबाट त हामीले 35,000 रुपियाँ तपाईँको 2 महिनामा कमाउने हो त। त हामीले 2 महिनामा 35,000 रुपियाँ कमाउनुतिर जाने कि हामीले 6 महिनामा तपाईँको 6,000 8,000 रुपियाँतिर कमाउन जाने? त हामीले त्यसको लागि के भने रिसोर्स सेन्टरको अवधारणामा जानुपर्छ, वंगुर पालेर ब्रिडिङ सेन्टरको अवधारणामा जानुपर्छ। अनि बल्ल वंगुर पालेर पनि किसानले चिल्लो गाडी तपाईँको चढ्न सक्ने हैसियतमा तपाईँको आउँछ, त्यो कन्सेप्टमा जाने। अब अहिले मलाई अहिले बङ्गुर सम्बन्धी हजुरले सोध्नुभयो भने कुनै पनि क्वेसनको थोर बहुत एन्सर म गर्न सक्छु। हजुरले एउटा क्वेसन मसँग गर्नुभयो भने त्यसको जवाफ मसँग छैन। त्यो के हो भने अब कुनै किसानले तयार भयो म बङ्गुर पालन गर्छु हैन, म बङ्गुर पालन गर्न तयार भएँ, मसँग पैसा छ र मलाई कसैले मलाई यस्तो ठाउँ देखाइदिनुहोस् कि मलाई आज ड्युडकको हैन 30वटा पाठी चाहियो, 10वटा पाठा चाहियो, कुन ठाउँमा पाउँछ, म पैसा बोकेर मसँग पैसा छ, म गाडी लिएर जान्छु र दाल चामल किने जस्तै बिल कटाउँछु, म लिएर आउँछु भने मलाई बताइदिनुहोस् भन्यो भने, कुनै ठाउँ बताइदिनुहोस् भने यदि सोध्नुभयो भने म त्यो ठाउँ चाहिँ अहिले बताउन सक्ने अवस्था छैन। त्यो ठाउँ म देखिरहेको छैन हैन, न गभर्मेन्ट लेभलमा न तपाईँको प्राइभेट सेक्टरमा हैन। अब यो अवस्थामा किसानहरूले त्यो काम गर्नुपर्ने हो। त्यो काम गर्दाखेरि बङ्गुर तपाईँको पालेर पनि धेरै पैसा कमाउन सक्ने तपाईँको टेक्नोलोजीलाई यसरी हामीले बङ्गुर पालन के को लागि भन्दाखेरि रिसोर्स सेन्टरको लागि हैन, ब्रिडिङ सेन्टरको लागि यसरी तपाईँको जानुपर्छ। अनि बल्ल तपाईँको बङ्गुर पालेर तपाईँको
यो वंगुर पालनमा चाहिँ बजारको चुनौती चाहिँ कस्तो छ?
बङ्गुर पालनमा हजुरको बजारको त्यति खासै धेरै समस्या छैन हैन। बजारको अहिले हजुरको बङ्गुर पाल्दा कसैले मेरो बङ्गुरको मार्केटै पाएन त्यस्तो अवस्था तपाईँको देखिरहेको छैन हैन। र पनि के भयो भने एउटा के हो भने यो मार्केटको जुन छ मार्केट, हामीले यो बङ्गुरको जुन च्यानलहरू जुन छ त्यो स्लटर हाउसहरूमा हैन, स्लटर हाउसमा बङ्गुर पाल्ने किसानहरू हैन, स्लटर हाउसवालाहरू बङ्गुर पालक कहाँ आएर तपाईँको लिएर जान्छ। कुनै किसानले आफ्नै स्लटर हाउसहरू राख्नु भएको छ हैन। अब यदि राम्रो त के हुन्छ भने मार्केटलाई अलिकति अझै तन्दुरुस्त के किसानहरूले बनाउँदाखेरि स्लटर हाउस आफ्नो छ ठिकै छ, न अरूलाई दिए हुन्छ, नभए यो बङ्गुरको मासुको प्रडक्टलाई हामीले यसलाई तपाईँको यदि कुनै बेला बिक्री भएन भने यसलाई तपाईँको बङ्गुरको मासुबाट बन्ने प्रडक्टमा हामी जान सक्यो भने जस्तो सलामी हैन, तपाईँको ससेज हैन, यी यस्ता तपाईँको हामीले प्रडक्ट बङ्गुरको मासुको अन्य प्रडक्ट हामीले बनाउन सके भने अझै तपाईँको बङ्गुर पालन मासु बेचेर पनि धेरै पैसा कमाउन सकिन्छ। र समग्रमा के भन्नु पर्यो भने अहिले यो ब्रोइलर कुखुरा जस्तै बङ्गुरमा मार्केटको त्यस्तो तनाव म देखिरहेको छैन जस्तो ब्रोइलर कुखुराको मासुको हजुरको मार्केट जुन फ्लक्चुएसन भइरहेको हुन्छ हैन, त्यो अवस्था बङ्गुरमा देख्दिनँ म।
यो वंगुर र कुखुरा पालनमा चाहिँ वंगुर पाल्दा बढी आम्दानी लिन सकिन्छ कि कुखुराबाट आम्दानी बढी लिन सकिन्छ?
अब यो धेरै गाह्रो क्वेसन सोध्नुभयो त हैन। अब बङ्गुर पाल्दा धेरै पैसा कमाउन सकिन्छ कि हैन, तपाईँको कुखुरा पाल्न सजिलो म हेर्छु हैन, सजिलो हेर्छु। बङ्गुर पाल्नलाई हजुरको अलि के अरे म्यान पावर पनि बढी लगानी गर्नुपर्ने हैन, लगानी गर्नुपर्ने। अनि दुइटैमा कुन तपाईँको कुनबाट बढी पैसा कमाउन सकिन्छ भन्ने दुइटैबाट तपाईँको पैसा कमाउन सकिन्छ हैन। मैले के भने धेरै पैसा कमाउनको लागि रिसोर्स सेन्टरमा जानु पर्यो। बङ्गुरको होस् तपाईँ बङ्गुर पालेर मैले के भने पाठापाठी बेचेर तपाईँको धेरै पैसा कमाउन सकिन्छ। कुखुरा पालेर मासु बेचेर भन्दा पनि हाम्रो किसान अब कतातिर जानुपर्छ भने चल्ला बेच्नेतिर जानु पर्यो हैन। त यो दुइटै मध्ये आफ्नो आफ्नो ठाउँमा हैन, जस्तो अब हजुरको अब कुखुरामा त कहिलेकाहीँ मार्केट तपाईँको फ्लक्चुएसन हुन्छ हैन, फ्लक्चुएसन हुन्छ। तर पनि नेपालमा अहिले लाइभ स्टक कमोडिटीमा एकदम उद्योगको रूपमा इन्डस्ट्रिजको रूपमा स्थापित भइसकेको अवस्था लाइभ स्टक कमोडिटीको पोल्ट्री नै हो। त्यसैले धेरै पैसा कतातिर कमाउन सकिन्छ भन्ने कुरो एउटा इन्डस्ट्रिज त पोल्ट्रीकै हो।
पोल्ट्रीबाटै तपाईँको सजिलोसँग धेरै पैसा कमाउन सक्ने हैन वातावरण तपाईँको अहिलेसम्म किसानहरूले बनाएको छ। अब यसको मतलब मैले बङ्गुर पालेर के अरे कम आम्दानी र पोल्ट्री पालेर तपाईँको बढी आम्दानी हैन भन्न खोज्नुभन्दा पनि एउटा उद्योगको रूपमा इस्टाब्लिस कुन कुन भइसकेको छ बङ्गुर कि कुखुरा भन्दाखेरि त्यो सन्दर्भमा त पोल्ट्री नै एउटा तपाईँको के हो भने एउटा उद्योगको रूपमा स्थापित भइसकेको अवस्था छ।
अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा चाहिँ यो वंगुर र कुखुरा पालन व्यवसायबाट चाहिँ आम कृषकहरूले कसरी लाभ लिन सक्छन्?
बङ्गुर र कुखुराबाट आम कृषकले कसरी लाभ लिन सक्छ भने एउटा त अघि मैले भनेको अवधारणामा जानु पर्यो, रिसोर्स सेन्टरमा जानु पर्यो हैन। अब अर्कोतिर के गर्नु पर्यो भने यदि कुखुरा पालिरहेको छौँ भने सक्यो भने आफ्नै तपाईँको स्लटर हाउस भयो भने आफ्नो स्लटर हाउस बनाउने। त्यस्तै गरेर तपाईँको कुखुरा बेच्नुभन्दा कुखुराको चल्ला हुर्काएर बेच्ने, चल्ला बेच्ने हैन। अर्को कुरो तपाईँको यो हामीले फ्रोजन मासुको तपाईँको टेक्नोलोजीलाई डेभलप गर्न सक्ने हैन। हामीले यो मासुको प्रडक्ट मैले भने नि अघि भने हजुरको ससेसहरू जस्तो हजुरको चिकनको पनि ससेस आउँछ हैन, यो प्रडक्टहरूमा हामीले जान सक्यौँ भने त्यो बेलामा तपाईँको धेरै फाइदा गर्न सकिन्छ। त्यस्तै गरेर बङ्गुरको पनि आफ्नो स्लटर हाउस भयो भने यसको प्रडक्ट बङ्गुरको तपाईँको प्रडक्टको तपाईँको हाम्स भयो, ससेस भयो हैन, तपाईँको फ्रोजन मासुहरू भयो, यी टेक्नोलोजीहरूतिर इस्टाब्लिस गर्न सक्यो भने जति जति सक्यो भने त्यतातिर एकदम मोर तपाईँको सुरक्षित, तपाईँको बढी सुरक्षित यो दुइटैबाट पनि तपाईँको गर्न सकिन्छ।
हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। हाम्रो कृषि टेलिभिजन हेर्ने आम किसानहरूलाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, यो आम कृषकहरूलाई अथवा यो पशु व्यवसाय गर्ने हैन, यो कुखुराको होस् हैन, बङ्गुरको होस्, खरायोको होस्, उहाँहरूलाई म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने मेरो निवेदन उहाँहरूमा के रहन्छ भने उहाँले जुन कमोडिटी लाइभ स्टकको जुन कमोडिटी तपाईँको व्यावसायिक रूपमा पाल्न खोज्दै हुनुहुन्छ त्यो सम्बन्धी आधारभूत ट्रेनिङ लिएर आधारभूत बेसिक ज्ञानहरूबारे एउटा सामान्य किसिमको ट्रेनिङ लिएर अनि ट्रेनिङ लिएर कुखुरा पालन, ट्रेनिङ लिएर के अरे बङ्गुर पालन, ट्रेनिङ लिएर हजुरको खरायो पालन, यसरी तपाईँको ट्रेनिङ सानोतिनो ट्रेनिङ आधारभूत नलेजको ट्रेनिङ लिएर के अरे त्यो पशुपालन गर्यो भने त्यसमा चाहिँ बढी सफलता पाउने हैन सम्भावना रहन्छ। किनभने हामीले के पाल्दछौँ त त्यसको तपाईँको अपर्च्युनिटी के हो, रिस्कहरू के हो हैन भन्दाखेरि कति लगानी लाग्छ, कति फाइदा हुन्छ, यी कुरोहरू बुझेर हैन तालिममा यो सबै कुरोहरू सिकाउँछन् हैन। यो कुरो बुझेर अनि बल्ल पशुपालनमा हैन पशुपालन गर्यो भने त्यस्ता किसानहरू कम जोखिममा रहन्छ भन्ने मेरो म्यासेज किसान साथीभाइ दाजुभाइहरूलाई त्यसरी तपाईँको रहन्छ।
हवस् त, कृषि संवादमा कार्यक्रममा आइदिनु भयो, तपाईँको अमूल्य समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि र तपाईँको होल यो इन्टायर हैन कृषि टिभीको इन्टायर टिमलाई यो अहिले कृषि टिभी तपाईँको एकदम गरिमामय टिभीको रूपमा तपाईँको दिन प्रतिदिन तपाईँको विकसित भइरहेको छ। यो टिभी त तपाईँको एउटा किसानले मात्रै होइन, यो प्राविधिकले, कृषि क्षेत्रको प्राविधिकले, वैज्ञानिकले, रिसर्चरले सबै यो टिभीलाई तपाईँको निहालेर तपाईँको हेरिरहेको छ। सबैको ध्यान तपाईँको हेलो किसान तपाईँको टाइम भएपछि म यहाँ आज संवादमा छु, म यहाँ संवादमा नभएको भए मैले यो कृषि टिभीको यो तपाईँको प्रोग्राम तपाईँको खोलेर तपाईँको म जस्ता धेरै किसान प्राविधिकहरू, किसानहरू हैन यो कृषि टिभीप्रति तपाईँको आकर्षित बन्दै आएको छ। र त्यसैले तपाईँ यस्तो गरिमामय टिभीमा मेरो तपाईँको मलाई लागेको कुराहरू किसानहरू समक्ष पुर्याइदिने एउटा मौका दिनुभयो, त्यसको लागि तपाईँलाई र तपाईँको होल इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त, धन्यवाद।
हस्।
भोलि पुनः नयाँ विषयवस्तु र नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।